नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सकिएको हो। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले डाकेको केन्द्रीय समिति बैठकपछि यो बहस निकै चलिरहेको छ। रेशम चौधरी पक्षले बहिष्कार गरिरहेको केन्द्रीय समितिको बैठकले अब निकास निकाल्ने दाबी चलिरहेको बेला नाउपाभित्रको आन्तरिक विवाद के होला त? नागरिक उन्मुक्ति पार्टीमा पारिवारिक कलह उत्कर्षमा छ। संस्थापन नामको ट्याग भेटेर केन्द्रीय समिति सदस्यहरू हिँड्नुपर्ने बाध्यता पनि उत्तिकै जोडबलले चलिरहेको छ। निर्वाचन आयोगले वैधानिकता नदिने र रञ्जिता पटक पटक कारबाहीमा परे पनि फर्किने स्थितिले नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरीले पार्टीमा तनाव बढेको मात्रै भनिरहेका छैनन्, रञ्जितासँगको सम्बन्ध समेत टुङ्गिन पुगेको टिप्पणी गर्न थालेका छन्। तर पछि छेकोमा रञ्जिताले बोलाएको केन्द्रीय समिति बैठकमा भने सदस्यहरू भरिभराउ देखिन्छन्। 21 सदस्यीय केन्द्रीय समिति रहेको नाउपाको केन्द्रीय समिति बैठकले अब विवाद वा कुनै पनि विमतिहरू नरहेको भनिएको छ। उनले रञ्जितालाई दुई पटक कारबाही गरे पनि निर्वाचन आयोगले मान्यता दिन थालेपछि अब पक्ष विपक्ष नरहेको भनिरहेका छन्।